मृतकको बुवा हुनुहुन्छ, उहाँ मृतक दिलमायाको बुवा हुनुहुन्छ। उहाँले अहिले यति बेला आफ्नी छोरीको हत्या हो अथवा आत्महत्या हो भन्ने बारे चाहिँ जाहेरी दर्ता गर्दै हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, म यति बेला प्रहरी वृत्त बालाजुमा छु। यो मुद्दा शाखा हो जहाँ यति बेला मृतक दिलमायाको रहस्यमय मृत्यु भएसँगै भर्खरै मात्र सुर्खेतदेखि अर्थात् दिलमायाको माइती पक्ष अहिले यति बेला यहाँ आइसक्नु भएको छ, भर्खरै मात्र आइसक्नु भएको छ। मृतकको दिदी र मृतकको बुवा भर्खरै मात्र आइसक्नु भएको छ र मृतकको बुवाले भित्र जाहेरी दर्ता गरिरहेको अवस्था छ भने अहिले यता बाहिरतिर भने गायक मानसिंह खड्कासँगै उहाँको दिदी अर्थात् मृतक दिलमायाको दिदी बसिरहेको अवस्था छ। म थोरै केही प्रतिक्रिया लिने प्रयास गर्छु यस घटनाको सम्बन्धमा। यो घटना निकै नै रहस्यमय देखिएसँगै यति बेला मृतक लोक दोहोरी गायिका दिलमायाले न्याय पाउनुपर्छ भनेर धेरै आवाजहरू उठिरहेको सन्दर्भमा दर्शकवृन्द, म तपाईँहरूमाझ यो लाइभ भिडियो रिपोर्टिङ तपाईँहरूमाझ प्रहरी वृत्त कार्यालय बालाजुबाट गर्दैछु। कतिखेर आइपुग्नु भयो?
हामी लगभग आधा घन्टा जति।
आधा घन्टा भयो। जाहेरी दर्ता भयो?
हुने क्रममै छ।
हुने क्रममा छ अहिले।
हजुर, हुँदैछ भन्दा त भित्र
कस्तो किसिमको जाहेरी दर्ता होला भन्ने एउटा चासो छ कि आत्महत्या दुरुस्तानमा हुन्छ अथवा हत्यामा होला?
त्यो त हामीले शङ्का गरे अनुसार आत्महत्या होइन कि जस्तो छ। त्यो अब छानबिन हुँदैछ होइन, पोस्टमार्टम रिपोर्टले के बताउँछ त्यस पछाडि हत्या रहेछ भने अब शङ्कात्मक व्यक्तिलाई समातेकै छ क्यारे, प्रहरीको दायरामै हुनुहुन्छ। त्यस पछाडि उसलाई कानुन अनुसारको कारबाहीको माग जान्छ हामीबाट।
किटानी जाहेरी चाहिँ खासमा हत्यामा जान्छ कि आत्महत्यामा, केमा जान्छ होला?
त्यो अहिले किटानी जाहेरी भन्दा त हिजो उहाँ नभेटिँदा, शङ्का गरेको मान्छे नभेटिँदा चाहिँ उहाँलाई ठाडो किटानी हाल्ने कुरा थियो। त्यो निवेदन लेख्ने नलेख्दै उहाँ भेटिसक्नुभयो, त्यस पछाडि त्यो चाहिँ गरिएन। अहिले चाहिँ
जो अहिले प्रहरीको हिरासतमा छ नि, उहाँ चाहिँ मृतक दिलमायाको के रिलेसनमा भएको मान्छे हुनुहुन्छ कि कस्तो?
श्रीमान, हजुर, अब हामीलाई श्रीमान भनेर त्यसरी मजाले खुलाउनु भएको त छैन, चिनजान त छैन, तर
श्रीमानै हुनुहुन्छ होइन? हजुर, जस्तो लिभिङ टुगेदरमा बस्ने त्यस्तो खाले भन्ने आएको थियो।
सिन्दुर पोते चाहिँ लाउनु भएको थियो। त्यस पछाडि सायद हामीलाई थाहा नभएर अब सटक सुटुक बिहे नै भएको होला।
ए भनेपछि पब्लिकमा धेरै थाहा भएन, सटाक सुटुक भयो होइन, सिन्दुरपोते पनि लाउनु भएको थियो, त्यो अवस्था थियो। अहिले उहाँको श्रीमान, उहाँको नाम थाहा छ?
त्यो त हामीले भेटाउनु नाम चाहिँ के खिल बहादुर श्रेष्ठ नागित्रामा छ भन्ने कुरा चाहिँ आयो।
हजुर हजुर
हिजो फेरि के अर्कै थियो, राम हो कि के के नाम थियो, म कन्फ्युज भएँ।
हजुर। ए भनेपछि उहाँलाई चाहिँ अहिले प्रहरीले कस्टडीमा राखिसकेको छ।
हिजै समातिसक्नु भएको थियो।
अब तपाईँहरूले जाहेरी केमा दिनुहुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ होइन?
त्यो त अब हाम्रो पोस्टमार्टम रिपोर्टले के देखाउँछ त्यस पछाडि अब आत्महत्या नै रहेछ भने त अनुसन्धानको लागि राखिएको उहाँलाई अब केही पनि हुँदैन, हत्या नै रहेछ भने त।
ए हजुर हजुर। जस्तो मृतक दिलमायाले पोस्टमार्टम नगर्नु है मेरो भनेर पनि लेख्नु भएको छ नि स्ट्याटसमा।
त्यो त अब उहाँले लेख्यो भन्ने ग्यारेन्टी पनि भएन, कसले लेखिदियो होइन। त्यो लेखेको मोबाइल पनि छैन, त्यो हुन्छ नि कोठामा।
हजुर हजुर। भनेपछि त्यो स्ट्याटसमै शङ्का देखिन्छ होइन त?
स्ट्याटसमा पनि अलिअलि शङ्का गर्ने बाटो चाहिँ छ। त्यो कसरी शङ्का गर्ने बाटो छ भने त्यो घाँटीमा डोरीको डाम छ।
हजुर हजुर।
मान्छे मरिसके पछाडि त्यो डोरी त कसैले फुकाउँदैन नि त, डोरी पनि त्यहीँ हुनुपर्ने।
ए भनेपछि डोरी यस्तो जहाँनिरबाट आत्महत्या गरेको हो त्यहाँनिर डोरी टङ्गिरहेको हुनुपर्ने, त्यहाँ डोरी छैन, तर डोरीको डाम चाहिँ छ फेरि घाँटीमा।
डोरी छैन, केही पनि छैन, घाँटीमा डोरीको डाम छ मजाले।
भनेपछि के बुझ्न सकिन्छ यसले?
त्यसले त त्यही त हो नि, अब हत्या हो कि भन्ने शङ्का चाहिँ हो,
कसैले डोरीले घाँटी कस्दियो भन्ने बुझिन्छ?
त्यही बुझिन्छ नि सिधा। त्यो दिदीले नत्र त्यो मर्नुभन्दा 2-3 दिन अगाडि तीजको गीत पनि रेकर्ड गरेका छौँ हामीले होइन। अब केही दिनमा भिडियो सुटिङ गर्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो मसँग।
हजुर हजुर हजुर।
एक्कासी मान्छेको मुड, अब दिदीको त निराश्रितपन, स्याड टाइपको कुराकानी त पहिल्यैबाट त आउँथ्यो
तपाईँहरूले सँगै पनि गीत गाउनुभएको थियो?
छ नि, धेरै गरेको छ, सहकार्य गरेको छ।
छ है। तपाईँले त्यस्तो कुनै शब्दहरू याद आइरह होला अहिले दिदीको मृत्यु भएसँगै होइन, यो शब्द दिदीले भन्नुभएको थियो, त्यो शब्द अहिले ट्याक्कै दिमागमा आइरह होला है। त्यस्तो
त्यो दिमाग त पोहोर साल दिदी बिरामी हुनुभएको थियो, त्यति बेला नै रेकर्ड गरेको थियो कि गीत, यो गीत चाँडो फाल्न पाए हुन्थ्यो बाबु, यो गीत नफाल्दै म मर्छु होला भनेर कुरा गर्नु, त्यो कुरा चाहिँ एकदम छोइरहेको छ। उनीहरू पनि त्यस्तै भयो क्या।
त्यो शब्द के थियो? यो लयमा नगाए पनि शब्द चाहिँ के थियो होला? थोरै।
त्यो तिजको गीत हो, एउटा पीडादायक गीत नै छ।
हजुर हजुर
त्यस्तै भयो कि जस्तै पोहोर साल नै रेकर्ड भएको गीत हो, त्यति बेला बिरामी भएर म मर्छु होला बजारमा नआउँदै भन्ने कुरा, खै स्टुडियोको मिक्सिङ गर्ने कुमार सर बिरामी भएर त्यो गीत आएन। अहिलेको तिजमा फाल्ने तयारी थियो। उहाँ एकदमै उत्सुकतापूर्वक भन्नुभएको थियो कि अब त्यो गीत एक वर्ष पुरानो भइहाल्यो, अब चाहिँ भिडियो गरेर फाल्नुपर्छ भन्नुभएको थियो। तर पोहोर भनेको कुरा अहिले लाग्यो कि पोहोर तिजमा म यो गीत नआउँदै मर्छु होला भन्ने कुरा छ नि, अहिले तिजमा आउँदा पनि त्यो गीत नआउँदै त्यस्तो भयो क्या। त्यही भएर त्यही कुरा चाहिँ अलि मनमा खेलिरहेको छ, अझै विश्वास लागिरहेको छैन कि ल न सुटिङ गरौँ न गीत गरौँ न भन्दै आउनुहुन्छ कि जस्तो लाग्छ क्या।
है, आफूले मनमा राखेको प्यारो मान्छे होइन, तपाईँले दिदी बनाउनु भएको मान्छे होइन, अहिले संसारमा नहुँदा त पक्कै पनि अहिले त धेरै कुराको अभाव महसुस भइरहेछ तपाईँलाई।
त्यो त मलाई नभएर सिङ्गो गीत सङ्गीत यो हुन्छ नि एकदमै क्षति बेहोर्नु परेको छ, त्यस्तो राम्रो मान्छे, त्यही त हो नि। अब हेरौँ लास्ट रिपोर्ट के आउँछ, त्यस पछाडि कुरा अगाडि बढ्ला।
मृतक दिलमायाको दिदी हुनुहुन्छ। दिदी, म थोरै सोध्छु है, दिलमायाको शवलाई कहाँ दाह संस्कार गर्ने भन्ने सोच्नु भएको छ तपाईँहरूले? अब उतै लाने सुर्खेततिर कि यतै हुन्छ पशुपतितिर?
घरमा लैजाने।
हजुर, ए घरमा लैजानुहुन्छ।
घरमा लैजाने हो।
कहिलेसम्म लैजानुहुन्छ? पोस्टमार्टम सकिएपछि?
पोस्टमार्टम सकेपछि लैजाने घर।
अब किटानी जाहेरी भित्र बुवाले दर्ता गर्दै हुनुहुन्छ होइन, आत्महत्यामा हुन्छ कि हत्यामा हुन्छ अथवा के हुनु, के कसरी लेख्ने कुरा छ, सल्लाह भएको छ होला नि?
खै त्यो थाहा छैन मलाई।
यति बेला हामी माझ पत्रकार कमल सरगम हुनुहुन्छ। उहाँले पहिलो पटक दर्शकवृन्द मिडियामा ल्याउने र गीत रेकर्ड गराउने व्यवस्था मिलाउनु भएको थियो मृतक दिलमाया सुनारको। कमलजी, स्वागत छ।
धन्यवाद छ।
कमलजी, अहिले यति बेला हामी प्रहरी वृत्त कार्यालय बालाजुमा छौँ। यति बेला के भइरहेको छ यहाँको अवस्था?
अहिले चाहिँ जस्तो आत्महत्या दुरुत्साहनको मुद्दा लाउने हो कि भन्ने कुरा थियो, त्यसको परिवर्तन गरेर अहिले चाहिँ हत्याकै मुद्दा चाहिँ यति बेला चाहिँ जाहेरी दिँदै हुनुहुन्छ बुबाले, उहाँको बुबा आउनुभयो।
जस्तो हत्यामा किटानी जाहेरी दिँदा फेरि केही ठोस प्रमाणहरू प्रहरीले फेला पार्नुपर्छ भन्ने पनि हो, त्यस्तो केही तपाईँहरूले देख्नुभयो, केही शङ्का लाग्यो तपाईँहरूमा?
जस्तो अब त्यो प्रमाणहरू चाहिँ अहिले प्रहरीले अहिले तत्काल भन्न नमिल्ने रहेछ र कतिपय प्रमाणहरू अहिले तयारी पारिराख्नु भएको छ र सम्भवतः भोलिसम्म पोस्टमार्टमपछि हरेक प्रमाणहरू पनि आउँछ र परिवारले ठोस प्रमाण चाहिँ जस्तो अब अन्दाज गर्न सकिन्छ, जस्तो जो व्यक्ति मृत अवस्थामा थिए त्यो व्यक्ति चाहिँ खाटमा सुतिराखेको, घाँटीमा पासो थिएन, केही पनि नभइसकेपछि र सामान्य रूपमा चाहिँ यो हत्या हो भन्ने देखियो र जो व्यक्तिले चाहिँ अहिले प्रारम्भिक जानकारी अनुसार चाहिँ जो व्यक्तिले चाहिँ हत्या गरेको भन्ने देखिएको छ, सो व्यक्तिले चाहिँ मैले खोलेर राखिदिएको हो भन्नेसम्म पुगिसकेपछि चाहिँ यो हत्या हो भन्ने देखिएको हो।
जस्तो तपाईँहरूले देखेको भनेपछि तपाईँ त्यो घटनास्थल पुग्नु पनि भएको थियो है हिजो रिपोर्टिङ गर्न, त्यहाँ चाहिँ के के पाउनुभयो तपाईँले, त्यहाँको वस्तुस्थितिबारे तपाईँले जानकारी लिनुभयो?
अब त्यहाँ खास घटनास्थलमा पुग्दाखेरि चाहिँ हामीले जे सोचेका थियौँ दिलमाया आत्महत्या अवस्थामा हुन्, उनी आफैले आत्महत्या गरेको हुन् भन्ने जुन स्टाटसहरूमा देखिएको थियो त्यो बिल्कुलै फरक देखियो। उनी ओछ्यानमा सुतिराखेको होइन र मजाले एउटा मृत अवस्थामा होइन कि उनी बोल्छिन् कि जस्तो हामीले देखिरहेको पहिलाको दिलमाया जस्तै बोल्छिन् कि जस्तो अवस्थामा देखिएको थियो। अब वास्तवमा उनको हातमा नाडी छाम्दाखेरि उनी मा चाहिँ हुन्छ नि कुनै पनि चाहिँ सास नचलिराखेको अवस्थामा भइसकेपछि उनी मृत भन्ने थाहा भयो र प्रहरीले चाहिँ मुचुल्का उठाएर लिएर गएको।
तपाईँलाई चाहिँ दिलमायाले के भनेर सम्बोधन गर्नुहुन्थ्यो? सम्भवतः मलाई लाग्छ दाइ भन्नुहुन्थ्यो हो।
उमेरले मेरो दिदी हो उहाँ, मैले दिदी नै भन्थेँ, उनले चाहिँ मलाई जहिले पनि दाई भन्थिन्। मलाई हरेक म्यासेजमा अहिले पनि मेरो भगवान् भनेरै लेख्थिन्। अहिले पनि मेरो म्यासेजहरू हेर्ने हो भने
दिलमायालाई चिनाउनको लागि पब्लिकहरूमाझ देखाएको तपाईँ हो पहिलो त्यो व्यक्ति, तपाईँले इन्टरभ्यू पनि लिनुभयो, गीत रेकर्डिङ पनि गराउनु भयो, त्यसपछि मिडियामा छाउनु भएको थियो दिलमाया होइन। जस्तो कि अझै पनि तपाईँलाई लाग्छ होला नि कतैबाट दाइ भन्दै आइहाल्नुहुन्छ कि भनेर त्यस्तो त्यो?
त्यो लाग्छ नै, किनभने उनले बोलेका केही कुराहरू एकदमै मनमा बस्छ। म नढाँटी भन्नुपर्दा रातैभरि पनि सुतेको छैन। उनले लेखेको स्टाटस पश्चात हामीले जब थाहा पाइसकेपछि नै हामी दिनैभर उनको खोजी गऱ्यौँ। जब पत्ता लाग्यो उनी मृत अवस्थामा फेला परेदेखि दिलमाया अझै नि यहीँ छिन् कि क्या हो, आउँछिन् कि क्या हो होइन, पहिला जस्तै हुन्छन् कि क्या हो चाहिँ मनमा एकदम भइरहेछ। त्यही भएर नि उनी अहिले पनि जीवित छिन् कि आइदिए हुन्थ्यो, दाइ भनिदिए हुन्थ्यो होइन, बरु म अर्को गीत रेकर्ड गर्न दिन्थेँ होला, उनले भनेको थियो अर्को गीत रेकर्ड गर्न मन छ दाइ भनेको थिइन्, मैले रेकर्ड तयार पारेको गीत रेकर्ड गर्न दिन्थेँ होला भन्ने चाहिँ मनमा भएको छ।
यस्तो यो कुराकानी गर्दा गर्दै पनि तपाईँको आँखाहरू रसाए अहिले। पक्कै पनि तपाईँले माया गरेको मान्छे हो उहाँ, माया गरेको मान्छे आफूबाट टाढा जाँदा पनि आफू नजिकै छ कि त्यो विश्वासै गर्न सकिँदैन नि। आज तपाईँलाई पनि त्यही भएको छ होइन?
एकदमै हो। फेरि म यति नजिक भएँ बहिनीको, बहिनीलाई सानो सानो दुःख पर्दा पनि साथमै हिँडेँ, उनको समस्याहरू पनि सुन्न सकेँ भनौँ न, उनको पहिला पहिलाका समस्याहरू पनि टारे। त्यसले गर्दाखेरि पनि जस फर्केर आइदियो हुन्थ्यो भन्ने चाहिँ भएको छ।
हस् कमल सर, अहिले यहाँभित्र किटानी जाहेरी दर्ता भइरहेछ होइन?
उहाँको बुबाले किटानी जाहेर दिँदै हुनुहुन्छ। मेरो हत्यामै हुने भयो।
हत्यामै हुने भयो,
अब त्यो अलिकति यो
कर्तव्य ज्यान सम्बन्धी किटानी जाहेरी दर्ता हुँदैछ।
त्यो हुने भयो र कर्तव्य ज्यान सम्बन्धी किटानी जाहेरी भइसकेपछि अनुसन्धान हुन्छ। अनुसन्धान पश्चात प्रमाण ठहरिएमा चाहिँ उनलाई अब सजाय हुनेछ र हामी सत्य तथ्य बाहिर ल्याएरै उनको सजायकै माग गरिरहेको हो, त्यो अनुसार चाहिँ सजाय हुनेछ।
पक्कै पनि मृतक दिलमायाले न्याय पाउनुपर्छ होइन? दोषी अपराधी कोही देखिन्छ छ भनेपछि, प्रमाणित हुन्छ भनेपछि उसले कानुन अनुसार कानुन सम्मत कारबाही भोग्नुपर्छ भन्ने तपाईँहरूको माग हो।
हजुर, त्यही हो मेरो माग।
हस्, धन्यवाद कमल सर।
हस्।
गायिका दिलमाया सुनारको रहस्यमय मृत्युसँगै अहिले लोकदोहोरी क्षेत्रले नै ठुलो क्षति बेहोरेको सबैले महसुस गरेको अवस्थामा लोकप्रिय सञ्चारकर्मी कृष्ण कणेल दाईले के भन्नुहुन्छ यस विषयमा?
अति दुःख लागेको छ। अब यो केस इन्भेस्टिगेसनमा गइराखेको छ र तपाईँहरूले केही समय पछाडि भोलिसम्म सबै कुरा फेरिस्त थाहा पाइहाल्नुहुन्छ।
हजुर,
त्यसकारण सबै कुरा थाहा पाएपछि हरेक कुराहरू सबैलाई थाहा हुनेछ। दुर्भाग्य यस्ता घटनाहरू, यस्ता दुर्घटनाहरू कसैका पनि नहुन्। नेपाली समाज यस्ता दुर्घटनाहरूको चपेटामा छ। धेरै ठाउँमा यस्ता खालका घटनाहरू अहिले भइराखेका छन्।
तपाईँहरूले सँगै सहकार्य गरेर पनि जस कार्यक्रम सञ्चालन गर्नुभयो बहिनीलाई, हो त्यो हिसाबले तपाईँहरूले सपोर्ट धेरै गर्नुभएको थियो नि त बहिनीलाई पनि होइन?
ठिक छ, किनभने सहकार्य भन्दा पनि बहिनीहरू हामी कहाँ त गीत गाउनु त इन्द्रेणीमा त सबै आउनुहुन्छ, त्यही क्रममा पनि सबै गरेका थियो। त्यस कारण भोजराजजी अहिले यो केस अनुसन्धानमा छ। हामीले जसलाई हामीले दोषी ठहर्याएका छौँ उहाँलाई पनि हामीले अनुसन्धानको घेराभित्र हुनुहुन्छ। त्यसकारण अहिले नै बोल्नुभन्दा पनि अब भोलिसम्म प्रतीक्षा गर्नु।
मृतकको परिवार आउनु भएको छ?
सबै आइसक्नु भएको छ, हामीले
जाहेरी दर्ता भइसक्यो कि नै?
हुँदैछ।
हुँदैछ।